Hello and नमस्ते, welcome to my channel. I hope तपाईँहरूले मेरो पुरानो भिडियो हेर्नु भइसकेको छ र अनि धेरै कमेन्ट्सहरू अनि आएको कारणले चाहिँ मैले चाहिँ यो भिडियो बनाउनु गइरहेको छु। र भिडियो चाहिँ युके चाहिँ किन चुज गर्ने होइन, युके चाहिँ किन आउने भन्ने कुरामा चाहिँ म डिस्कस गर्न गइरहेको छु। सो भिडियो सुरु हुनभन्दा पहिला like, comments and share and subscribe गरिदिनु होला। Let's begin the video. अनि भन्नुपर्दा चाहिँ फर्स्ट नम्बर वान भनेको चाहिँ अब सर्ट टर्म कोर्स होइन, किनकि मास्टरमा लाइक एक वर्ष लाग्छ बल्ल, like one year master course छ होइन। सो सर्ट कोर्स भयो, लाइक मास्टर पढ्न एक वर्ष लाग्ने भयो होइन। अनि अरू देशमा एज कम्पेयर टु अस्ट्रेलिया, क्यानाडा हेर्ने भने 2 इयर्स हुन्छ होइन, नेपालमा पनि 2 इयर्स छ। सो तपाईँलाई छिटो खतम गर्नुपर्छ, गर्नु मन छ भने मास्टर चाहिँ त्यो कारण हुनसक्छ एउटा होइन। अनि दोस्रो कारण भनेको चाहिँ के हो भन्दा चाहिँ यहाँ चाहिँ अब as compare to other countries होइन, भिजा चाहिँ एकदम लाइक लेन्दी प्रोसेस छैन कि होइन। आफ्नो डकुमेन्टहरू छ भने चाहिँ लाइक छिटो नै प्रोसेस हुन्छ होइन। भिजा लगाइरहेको थियो, त्यसैले चाहिँ मैले चाहिँ युकेको चुज गर्नुको कारण चाहिँ एउटा पनि के हो भन्दा चाहिँ visa process like within 2-3 मन्थ्समा मेरो के अरे भिजा मतलब भिजा प्रोसेस गरेको 2-3 मन्थ्समै भयो नि त। लाइक फेरि सबै डकुमेन्ट चाहिँ अब मिलाउनु पऱ्यो होइन। तपाईँ कस्तो गरेर आउँदै हुनुहुन्छ होइन, अब पैसाको कुरा पनि हुन्छ। सबै कुरा चाहिँ अब मिलाउन सक्ने भने लाइक हुन्छ। मैले चाहिँ डिसेम्बरमा सुरु गरेको थिएँ, फेब्रुअरीको 12मा म भिजा लागेको थिएँ, मतलब लाइक विदिन 2 मन्थ्स के। लाइक मैले विदिन 2 मन्थ्समा सबै डकुमेन्टहरू एरेन्ज गर्न सकेको कारणले चाहिँ लाइक भिजा पनि दिइरहेको थियो। त्यही भएर चाहिँ मैले चाहिँ जाऊँ न त के छ र भनेर चाहिँ भिजाको कारणले गर्दा चाहिँ मैले युके चुज गरेको र अनि ग्याप पनि थियो होइन। त्यसै कारणले चाहिँ यो कारण पनि हो। अर्को भन्नु कुरा चाहिँ के हो भन्दा चाहिँ after completing your master degree होइन, तपाईँले चाहिँ अब ग्रेजुएट भिजामा जान सक्नुहुन्छ या पिएसडब्लु भन्नु होइन, किनकि एक वर्ष पढाइसकेपछि अनि पिएसडब्लुमा जान सकिन्छ। त्यो कारणले पनि म चाहिँ युके चुज गर्नुको कारण मेरो त्यो पनि हो। अनि नेक्स्ट अझै अर्को कुरा गर्नुभन्दा चाहिँ अर्को कुरै लाइक क्वालिटी एडुकेसन होइन, क्वालिटी एडुकेसन र लाइक युके भन्ने बित्तिकै चाहिँ like most of the university चाहिँ होइन टप रिकगनाइज युनिभर्सिटी छ नि त। सो युकेमा पढेको भन्ने बित्तिकै लाइक यसले चाहिँ एउटा मेरो डिग्रीलाई चाहिँ एउटा इन्टरनेसनल्ली रिकगनाइज गर्छ भन्नुको कारणले पनि हो। And the next one is अनि यहाँनिर युकेमा आएपछि युरोप कन्ट्रीको चाहिँ एक्सप्लोर मिल्छ कि। सपोज होइन, तपाईँ यहाँ आएपछि चाहिँ तपाईँ युरोप कन्ट्री 26 कन्ट्री होइन, सेन्जन कन्ट्रीमा तपाईँको यहाँको बिआरपी कार्डले चाहिँ सायद उस गर्न मिल्छ क्या, भिजिट गर्न मिल्छ, आउनु जानु मिल्छ होइन। पछि केही भएन भने त्यो रुट पनि छ भन्नको लागि पनि हो। अनि यो त मेरो कारण भएन, मैले चाहिँ युके किन चुज गरेँ भन्ने कुरा होइन। अनि म चाहिँ हल्का चाहिँ थोरै इन्फर्मेसन पनि दिन चाहन्छु होइन। अनि मैले चाहिँ कता देखेँ होइन, कन्सल्टेन्सीहरूले चाहिँ लाइक पिएसडब्लु छ, पिएसडब्लु छ भनेर चाहिँ एडभर्टाइजमेन्ट या युज गरेको रहेछ। पिएसडब्लु त पहिला पनि थियो, अहिले पनि छ होइन। किनकि अब पिएसडब्लु भनेको चाहिँ लाइक खतम मतलब बन्द गर्नुपर्छ कि भन्ने चाहिँ युके सरकारले भनेको थियो, तर जस्तो नगर्ने भयो। पिएसडब्लु छ, त्यस्तो छैन भन्ने कुरो होइन, मतलब कि तपाईँलाई चाहिँ जे मेन इन्फर्मेसन दिने हो नि त्यो दिनुपर्छ कि। मोस्ट अफ कन्सल्टेन्सीले के भन्छ, ए जानु जानु तपाईँ पिएसडब्लु छ ह्यान त्यान भन्छ। पिएसडब्लु पहिला पनि थियो, अहिले पनि छ नि होइन। पिएसडब्लु मात्र कुरा होइन नि त। अनि त्यसपछि के हुन्छ भन्दा चाहिँ लाइक तपाईँ वान इयर कोर्स आउँदै हुनुहुन्छ भने तपाईँले समर भ्याकेसनमा फुल टाइम काम गर्न सक्नुहुन्न है। मेरो युनिभर्सिटीमा छैन ल, मोस्ट अफ the युनिभर्सिटीमा चाहिँ लगभग त्यस्तै हो, मतलब यो फुल टाइम वर्क पर्मिट तपाईँले पाउनुहुन्न, यो चाहिँ भनिदिन्छु होइन। किनकि अब तपाईँले नेपालदेखि आउँदा चाहिँ अब सपोज सेप्टेम्बरमा आउनु हो भने लाइक यो जुन, जुलाई, अगस्ततिर चाहिँ सेप्टेम्बर के अरे समर भ्याकेसन हुन्छ, you're entitled to full work time भन्ने चाहिँ छैन होइन। किनकि तपाईँको चाहिँ एक वर्षको कोर्स हुनुको कारण तपाईँले चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ पाउँदैन कि, किनकि एक वर्षको कोर्समा अब समर भ्याकेसन पाउने भने त त्यही 6 महिना 9 महिना भ्याइयो नि त। त्यही भएर त्यो कारणले चाहिँ मिल्दैन। त्यही भएर यो पनि एकदम ध्यानपूर्वक गर्नु होला। जस थाहा छैन, तर कोही कोही युनिभर्सिटीमा मिल्छ होला, तर मेरो युनिभर्सिटीमा मिलेको छैन र अरूमा एक दुईवटा युनिभर्सिटीमा सोद्धा पनि मिलेको छैन। त्यो समर भ्याकेसनमा चाहिँ फुल टाइम छैन है वान इयर कोर्स आउनेलाई। अनि यहाँ भनेको होलिडे भनेको चाहिँ एउटा क्रिसमसमा हुन्छ, एउटा चाहिँ इस्टर होलिडे हुन्छ, यही मार्चतिर हुन्छ होइन। त्यही ध्यान गरेर आउनु होला। अनि डिपेन्डेन्टको पनि कुरा गरिदिन्छु मैले होइन, किनकि डिपेन्डेन्टको पनि अब कुरा भइरहेको थियो होइन। मैले यसको अलग्गै भिडियो पनि बनाएको छु, तर चाहिँ अब कसैलाई मिसअन्डरस्ट्यान्डिङ भएको होला जस्तो लाग्यो होइन। अब मास्टरलाई आउँदा चाहिँ डिपेन्डेन्ट छैन। अब तपाईँले भन्नुहुन्छ मास्टर पढेपछि ग्रेजुएट भिजामा चाहिँ आफ्नो डिपेन्डेन्टलाई ल्याउन मिल्छ कि मिल्दैन भन्ने कुरा हुन्छ। त्यो पनि मिल्दैन, किनकि तपाईँले डिपेन्डेन्ट ल्याउन मिल्ने भन्यो भने अब यहाँ मास्टर पढेपछि फेरि पढ्ने, मतलब आफ्नै पढेको फिल्डमा कुनै रिसर्च प्रोग्राम गर्छु अनि या पिएचडी पढ्छु भन्ने भने मात्र मिल्छ। त्यस्तो यहाँ आएर ग्रेजुएट भिजामा स्विच भएर अनि हामीले चाहिँ के अरे आफ्नो डिपेन्डेन्ट ल्याउँछु भन्न चाहिँ मिल्दैन। आफ्नो अहिले त केयर वर्करहरू, यहाँ काम गर्ने नर्सिङहरूलाई चाहिँ आफ्नो के अरे डिपेन्डेन्ट ल्याउन त दिएको छैन स्किलमा पनि। अनि हामी चाहिँ स्टुडेन्टमा चाहिँ अलि गाह्रै छ होइन, दिएको छैन। सो यो मिसकन्सेप्सनमा नहुनु। अनि यो इन्फर्मेसन चाहिँ अपकमिङ इन्टेक्सको लागि हो होइन। अब आउँदै हुने विद्यार्थी या 2024मा आएको विद्यार्थीहरूलाई हो होइन। अनि पहिला चाहिँ रुल चेन्ज नहुँदै आएको विद्यार्थीहरूलाई अलग रुल्स एन्ड रेगुलेसन छ होइन। यो चाहिँ जो जो विद्यार्थी चाहिँ अब आउने चाहनुहुन्छ होइन, हेर्दै हुनुहुन्छ जाने कि नजाने भन्ने कुरामा चाहिँ हो भने यो इन्फर्मेसन चाहिँ एकदम हेल्पफुल हुनसक्छ होइन। अनि जाँदा जाँदै चाहिँ म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि तपाईँले चाहिँ युके किन चुज गर्नुभएको छ होइन, let me know in comment box होइन, के कारणले। So I hope you really enjoy this video. So अन्तिमसम्म हेरेकोमा धन्यवाद। अनि जाँदा जाँदै लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर जानुहोला। बाई।